सम्पूर्णमा हाम्रो स्वागत छ। आज हाम्रो बिचमा हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ र जसले चाहिँ उहाँ लामो समयपछि अनि लामो समयसम्म प्रभुको सेवकाई अथवा उहाँले सुसमाचार प्रचार गर्दै गर्दाको अवस्थामा हामी बिचमा अनि केही उहाँसँगको एउटा भेटघाटको अवसरमा हामी केही उहाँसँग बोल्ने अवसर पायौँ र उहाँले चाहिँ आफ्नो परिचय दिनुहुनेछ र बाँकी कुरा चाहिँ हामी पछि गर्नेछौँ। तपाईँको परिचय?
फेरि सबैलाई जय मसीह। हुन्छ, सर्वप्रथम परमेश्वर बुवालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यसरी फेरि पनि हाम्रो हैन आदरणीय भाइसँग चाहिँ यसरी प्रभुको बारेमा चाहिँ केही कुराहरू छलफल गर्नको लागि हैन बोल्नको लागि चाहिँ यो समय अनि अवसर दिनुभयो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि साथ मेरो नाम चाहिँ पावल मगर हो। मेरो घर चाहिँ रोल्पा अनि रुन्तीगढी 4 मा पर्छ। अनि जैतुन मेरो मण्डलीको नाम चाहिँ जैतुन मण्डली हो। अहिले हाल चाहिँ म चितवनमा चाहिँ सुसमाचारी काम गर्दैछु।
ल हुन्छ, उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। उहाँ चाहिँ साँच्ची नै यो ठाउँमा बसेर प्रभुको अनि सेवकाई गर्दै हुनुहुन्छ। अनि गर्दै गर्दाको अवस्थामा हामी हाम्रो बिचमा आज संसारमा हजारौँ मानिसहरूले है अनि हजारौँ व्यक्तिहरूले चाहिँ परमेश्वरको जुन कामहरू गर्दै हुनुहुन्छ र उहाँले पनि चाहिँ त्यही यसको बोलावट उहाँको जीवनमा भएको कारणले उहाँले चाहिँ जुन एउटा सेवकाई गर्दै गर्दाको अवस्थामा हामी उहाँसँग चाहिँ केही हाम्रो छोटो हामी कुराकानी हुनेछ र म उहाँलाई सोध्न चाहन्छु, येशूको बारेमा त आज संसारमा हजारौँ मानिसहरू है जो चाहिँ एउटा विभिन्न तरिकाले चाहिँ मानिसहरू परमेश्वरको बोलावट भएकै कारणले चाहिँ उहाँले सेवकाई गर्नुहुन्छ। हामी चाहिँ उहाँहरूलाई आज संसारमा हजारौँ मानिसहरू है जसले चाहिँ येशूको बारेमा नसुनेका व्यक्तिहरूले जो चाहिँ प्रभुको वचनदेखि टाढा गएका व्यक्तिहरूले चाहिँ उहाँले चाहिँ केही प्रचार गरेर उहाँले ल्याउँदै हुनुहुन्छ है। येशूको बारेमा चाहिँ किन सुसमाचार प्रचार गर्न आवश्यक छ त है? कतिपय मानिसले आफै बुझ्न पनि सक्थ्यो होला है, अनि किन चाहिँ हामीले येशूको बारेमा उहाँले चाहिँ हामीले अरूलाई बताउन आवश्यक छ त भन्ने कुराहरू चाहिँ म उहाँलाई सोध्न चाहेँ। उहाँले कस्तो तरिकाले अरूलाई बुझाउनुहुन्छ त? येशूको बारेमा हामीले किन सुनाउन आवश्यक छ त? नसुनाए पनि हुन्थ्यो होला है, के भन्न चाहनुहुन्छ त?
हुन्छ, हाम्रो भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि धेरै राम्रो एउटा प्रश्न गर्नुभएकोमा कि साँच्चै नै अहिले हामीले संसारमा हेऱ्यौँ भने होइन प्रभुको बारेमा चाहिँ अनि सुसमाचार सुनाउने व्यक्तिहरू चाहिँ प्रतिदिन चाहिँ बढ्दै हुनुहुन्छ अनि वृद्धि हुँदै गइरहनु भएको छ। अनि म साथै म आफै पनि अनि त्यो सुसमाचार सुनाउने काम चाहिँ गर्दैछु। अनि साथै उहाँले भन्नुभयो किन चाहिँ येशूको बारेमा चाहिँ सुनाउनु आवश्यक छ। संसारमा मान्छेलाई चाहिएको चाहिँ यस्तो व्यक्तिको खाँचो छ जसले चाहिँ के गर्न सक्छ, हामीलाई पापदेखि पूर्ण रूपले मुक्त गर्न सक्छ अनि जसले चाहिँ हामीलाई अधर्मदेखि पूर्ण रूपले मुक्त गर्न सक्छ। अनि त्यस्तो व्यक्तिको आवश्यक भएको कारणले गर्दाखेरि अब हामीले पापदेखि मुक्त हुनको लागि हामी जता कतै गयौँ भने पनि, तर हामी जता गए तापनि जुनसुकै देशमा जाउँ होइन, जुनसुकै सहरमा गाउँमा जता कतै गए तापनि तर के गर्छौँ हामी आफै आफैलाई पापदेखि मुक्त गर्न चाह्यौँ भने चाहिँ मुक्त गर्न त्यो व्यक्तिहरू खोज्यौँ भन तर हामीले पाउन सक्दैनौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो पापदेखि मुक्त गर्ने कुराहरू, छुटकारा दिने कुराहरू होइन, उद्धार दिने कुराहरू, मुक्ति दिने कुराहरू र मृत्युपछिको अनन्त जीवन दिने कुरालाई लिएर हेऱ्यौँ भने चाहिँ संसारमा त्यस्तो व्यक्ति छँदै छैन। अनि त्यो योग्यता कसैसँग छैन। अनि येशू ख्रीष्टमा मात्र चाहिँ त्यो पापदेखि मुक्त गर्ने योग्यता भएको कारणले गर्दा, येशूले मात्र पापदेखि मुक्त गर्न सक्नु हुने भएको कारणले गर्दा अनि छुटकारा दिन सक्ने भएको कारणले गर्दा अनि येशूले मात्र चाहिँ हामीले उद्धार मुक्ति दिन सक्ने भएको कारणले गर्दा अनि मृत्युपछिको अनन्त जीवन दिन सक्ने उहाँमा त्यो योग्यता अनि उहाँ त्यो व्यक्ति भएको कारणले गर्दाखेरि स्वर्गमुनि पृथ्वीमाथि चाहिँ मुक्ति पाउनको लागि मानव जातिमा चाहिँ एउटै मात्र नाम दिएको छ, त्यो चाहिँ येशूको नाम हो। अनि त्यसकारण त्यो येशू नाम मात्रै भएको कारणले गर्दाखेरि चाहिँ सुसमाचार सुनाउनु चाहिँ आवश्यक छ। अहिले हामी संसारमा मैले भने संसारमा मुक्ति दिनको लागि अर्को नाम छैन, उद्धार दिनलाई अर्को नाम छैन, अनन्त जीवन दिने अर्को नाउँ छैन, पापदेखि पूर्ण रूपले मुक्त गर्ने अर्को नाउँ छैन, पापदेखि पूर्ण रूपले छुटकारा दिने अर्को नाउँ छैन, अनि ईश्वरसम्म पुर्याउने अर्को नाम नभएको कारणले येशू नाम मात्र भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुसमाचार सुनाउनु चाहिँ आवश्यक छ। किनभने संसारमा चाहिँ एउटै मात्र बलिदान भएको छ, जुन बलिदान चाहिँ के हो? येशूको बलिदान हो। सारा संसारलाई हरेक धर्म मान्ने हैन, हरेक जाति भाषा बोल्ने हरेक परिवारको लागि चाहिँ पूर्ण रूपले पापदेखि मुक्त गर्नको लागि एउटै बलिदान भएको छ। त्यो बलिदान चाहिँ के हो? येशू ख्रीष्टको बलिदान हो। अहिले संसारमा तपाईँको लागि पापको लागि, तपाईँको पापदेखि तपाईँलाई मुक्त गर्नको लागि को मरिदियो भनेर यदि तपाईँले खोज्नुभयो भने संसारभरि रिसर्च गर्नुहोस्, संसारभरि होइन खोज तल अनुसन्धान गर्नुहोस्, तर कोही पनि पाउनुहुन्न जो व्यक्ति तपाईँ र मेरो पापको लागि चाहिँ मरिदियो। तर एउटै व्यक्ति मात्र पाउँदछौँ, त्यो चाहिँ येशू ख्रीष्ट हुन्छ, जो चाहिँ सारा संसारको मानव जातिको लागि पापदेखि मुक्त गर्नको लागि चाहिँ उहाँ बलिदान भइदिनु भयो। अनि त्यस कारणले त्यो येशू ख्रीष्ट मात्रै सारा संसारको मानिसलाई पापदेखि मुक्त गर्नको लागि बलिदान हुनुभएको कारणले गर्दा, रगत बगाउनु भएको कारणले गर्दा, येशूको रगतमा हामीले पापदेखि मुक्त हुने भएको कारणले गर्दा, पापदेखि पूर्ण रूपले छुटकारा पाउने भएको कारणले गर्दा त्यो येशूको बलिदानले मात्र हामीलाई नरकदेखि बचाउन सक्ने, पापदेखि मुक्त गर्न सक्ने भएको कारणले येशू नाममा मात्र उद्धार, मुक्ति र अनन्त जीवन भएको कारणले गर्दा हामीले येशूको बारेमा चाहिँ सुनाउनु आवश्यक छ।
धन्यवाद। एकदमै उहाँले हाम्रो बिचमा अनि विभिन्न आफ्नो तर्कहरू राख्नुभएको छ। अनि साँच्ची नै आज यो संसारमा उहाँको भनाइअनुसार स्वर्ग है मुनि र पृथ्वीमाथि चाहिँ कुनै पनि नाम येशू दिएको छन्, जुन नाममा उद्धार मात्र येशू मात्रै नाममा अनि उद्धार छ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। उहाँले धेरै कुरा राख्नुभएको छ। म उहाँलाई फेरि पनि सोध्न चाहन्छु, येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ के हो त? अनि विश्वास गर्नु चाहिँ के हो त? है, येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ के हो त? खासमा धर्म परिवर्तन गरेको होइन, धर्म मानेको चाहिँ होइन भन्ने कुराहरू उहाँले बताउनु भएको छ। उहाँको बारेमा चाहिँ उहाँले तपाईँले के बताउन चाहनुहुन्छ? येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ धर्म होइन भन्ने कुरामा के तपाईँ बताउन चाहनुहुन्छ त?
हुन्छ, हाम्रो भाइलाई होइन धेरै एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदम राम्रो प्रश्न गर्नुभयो कि अहिले संसारमा हामीले हेऱ्यौँ भने मानिसहरू चाहिँ यो कुरामा चाहिँ के भइरहेको छ, एउटा अट्किरहेको छ। अनि यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि के भइरहेको छ, येशूलाई चाहिँ चिन्न सकिरहेको छैन अनि जान्न सकिरहेको छैन र साथै येशूलाई विश्वास गर्न पनि सकिरहेको छैन। अनि त्यस कारणले गर्दा जुन भन्नुभयो धर्म, येशूलाई विश्वास गरेको चाहिँ धर्म मानेको होइन, अनि धर्म मानेको होइन भने के हो त भनेर तपाईँले प्रश्न गर्नुभयो। अनि यसको विषय लिएर म के कुरा बताउन चाहन्छु भनेपछि एउटा धर्म भनेको चाहिँ के हो भनेपछि हामीले गरिने कार्यलाई भन्छ होइन, राम्रो कर्मलाई चाहिँ के भन्छ, हामी कसैले भोकाएको छ भन्दा त्यसलाई खुवाउनु के भयो, त्यो चाहिँ धर्म भन्छ त्यसलाई चाहिँ। अनि कोही व्यक्ति यदि होइन तिर्खाएको छ भने, प्यासमा छ भने त्यसलाई पानी दिनु त्यसलाई धर्म भन्छ। विभिन्न जो व्यक्ति होइन एकदम अनाथहरूले खुवाउने कुरादेखि लिएर विभिन्न कोही समस्यामा परेको छ भने त्यसलाई हेरचाह गर्ने कुरा विभिन्न त्यसलाई चाहिँ धर्म भन्छ। अब अर्को कुरा के भन्छ, धर्म साथसाथै चाहिँ कर्म अनुसार चाहिँ के प्रतिफल पाउने कुराहरू हामी पाउँछौँ। अनि त्यो धर्म भनेको चाहिँ आफ्नो प्रयासले के हो पाउने प्रतिफललाई चाहिँ के भन्छ, त्यसलाई धर्म भन्छ र धर्म मानेको भन्छ भन्ने कुरा। अब येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेको धर्म मानेको होइन भनेर जुन कुरा म अहिलेको समयमा यो कुरा म बताउँदै गइरहेको पनि छु। किन भन्दाखेरि म तपाईँहरूले बुझ्ने हिसाबले भन्न चाहन्छु, बुबा र छोराछोरी बिचको एउटा मिलापलाई चाहिँ धर्म भनिँदैन। किन भनेपछि यो चाहिँ धर्मभन्दा अलिकति के हो भने माथिको कुरा हो। अब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि येशू ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य के थियो? ईश्वर र मानव बिचको जुन चाहिँ एउटा सम्बन्ध चाहिँ के भन्छ अलग भएको थियो, सम्बन्ध अलग भएको थियो। हामी देख्छौँ आदम र हावाले पाप गरेको कारणले मानवले जब पाप गर्यो, मानवले पाप गरेको दिनदेखि के भयो, ईश्वरदेखि बिस्तारै बिस्तारै मानिस चाहिँ अलगिन थाल्यो, टाँटिन थाल्यो। त्यस कारणले गर्दा अब पछि मान्छे जब ईश्वर, साँचो ईश्वरलाई चिन्न छोड्यो, त्यस्तै गर्दै आफै आफैले मान्छेले के गर्न थाल्यो, ईश्वर बनाउन थाल्यो, विभिन्न प्रतिरूप बनाउन थाल्यो अनि त्यो कुरालाई पुज्न थाल्यो। अनि त्यसपछि त्यो कुरा गर्दै जाँदै आफ्नै कर्मद्वारा मान्छेले जे काम गर्यो, जुन धर्म कर्म गर्यो त्यही अनुसार के हुन्छ, उसले प्रतिफल पाउनेछ भन्ने कुरातिर गयो। अहिले त्यही हिसाबमा त्यही सन्दर्भमा धेरै धर्महरू चाहिँ के भयो, अहिले वृद्धि भएको कुरा पनि पाउँछ। जस्तो क्रिस्चियन धर्म भन्छ मान्छेले, हिन्दू धर्म होइन, मुस्लिम धर्म, सिख धर्म अनि विभिन्न एउटा धर्म भन्ने कुरा छ। अनि त्यस कारणले गर्दा यो येशूलाई विश्वास गरेको धर्म मानेको होइन भन्ने कुरा चाहिँ जुन मानिस चाहिँ पापको कारणले ईश्वरदेखि के भएको थियो, टाढा भएको थियो, अलगिएको थियो। अब त्यही सम्बन्धलाई जुन मिलाप थिएन होइन, ईश्वर र मानव बिचको मिलाप थिएन, अब येशू ख्रीष्ट चाहिँ त्यो मिलाप गर्नलाई संसारमा आउनुभयो कि 2000 साल पहिले येशू संसारमा आउनुभयो, धर्म परिवर्तन गर्न आएको होइन, धर्मलाई वृद्धि गर्न आएको होइन, धर्म स्थापन गर्न आएको होइन, तर मानव र ईश्वर बिचको जुन सम्बन्ध चाहिँ अलग भएको थियो नि, टुटेको थियो नि, त्यो सम्बन्धलाई के गर्नु आउनुभयो वा जोड्न आउनुभयो। येशू त्यो माध्यम हुनुहुन्छ जो चाहिँ ईश्वर र मानव बिचको सम्बन्धलाई के गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ र जोड्नु भयो पनि। अनि त्यस कारणले गर्दा तपाईँ हामीले येशूलाई विश्वास गर्छौँ भने त्यो धर्म मानेको होइन, त्यो चाहिँ के गरेको, ईश्वर र मानव बिचको चाहिँ हामीले मिलाप गरेको, हामीलाई बनाउने ईश्वरसँग हामीले मिलाप गरेको, हामीलाई बनाउने ईश्वरसँग हाम्रो सम्बन्ध पहिले बिछोड थियो, त्यहाँ हामीले मिलाप गर्यो। हामीले बनाउने ईश्वरसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो थिएन, अनि त्यसमा येशू मार्फत चाहिँ हामी के गर्यो, जोडियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ धर्म होइन, तर ईश्वरसँग हामीले के गरेको, मिलाप गरेको। जस्तो उद्धार पाउनको लागि हामीलाई येशू चाहिन्छ, मुक्ति पाउनको लागि येशू चाहिन्छ, पाप क्षमा पाउन येशू चाहिन्छ, हामीलाई बनाउने सारा ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता कहाँ जानको लागि येशू चाहिन्छ, उहाँसँग मिलाप गर्नलाई, सम्बन्ध बनाउनलाई येशू चाहिन्छ। त्यो माध्यम चाहिँ येशू ख्रीष्ट भएको कारण जब येशू संसारमा आउनुभयो, येशूले कहिले पनि धर्मको विषय लिएर बोल्नु भएको छैन। के भन्नुभएको छ? पश्चाताप गर, मन फिर, किनभने स्वर्गको राज्य नजिक आएको छ। म त स्वर्गबाट आएको, के गर्न? तिमीहरूलाई पश्चातापबाट, तिमीहरूले मन फिर्यो भने, पश्चाताप गरियो भने सम्बन्ध जोड्नको लागि आएको, म त मिलाप गर्न, स्वर्ग र पृथ्वीको मिलाप गर्न आएको, मानव र ईश्वर बिचको सम्बन्ध जुन पापले अलग त्यो मिलाप गर्न आएको। त्यस कारणले गर्दा त्यो कुरा लिएर उहाँले स्वर्ग जानको लागि अनि स्वर्ग र पृथ्वीको मिलाप गर्नुभयो, मानिस र ईश्वर बिचको सम्बन्धलाई मिलाप गर्नुभयो भने उहाँले त्यही विषय लिएर प्रचार गर्दै जानुभयो अनि त्यही कुरा गर्नुभयो। तर पछि मान्छेले अब के गर्यो भने चाहिँ होइन, येशूलाई पछ्याएको कारणले गर्दा, येशूले देखाएको बाटोमा हिँडेको कारणले गर्दा, खास गरी त्यो के हो, येशूले पछ्याएको भनेको स्वर्ग जानको लागि हो, मृत्युपछि जीवनको लागि, हामीलाई बनाउने ईश्वर कहाँ जानको लागि। अनि येशूले देखाएको बाटोमा हिँड्नु भने त्यो बाटो, त्यो ठाउँ जान लागि त्यो बाटोमा हिँडेको। नयाँ करारमा चाहिँ हामी के कुरा पाउँछौँ भने मार्ग भन्छ त्यसलाई चाहिँ, त्यो मार्गमा हिँड्ने व्यक्तिहरूलाई त्यो मार्गलाई पछ्याउने भन्छ। कुन मार्ग? स्वर्गको मार्ग। कुन मार्ग? ईश्वरसँग मिलाप गर्ने मार्ग। कुन मार्ग? स्वर्ग। त्यो बाटो चाहिँ येशू हुनुहुन्छ। अनि त्यस कारणले गर्दा हामीले विश्वास गरेको के हो, हामी चाहिँ ईश्वर कहाँ जाने मार्ग येशू भएको कारणले गर्दा त्यो मार्गलाई हामीले के गरेको, त्यो बाटोलाई चाहिँ पक्रेको, त्यो बाटोमा हामी हिँडेको, त्यो बाटो चाहिँ येशू नै भएको कारणले गर्दाखेरि अब त्यो पहिलेको समयमा त्यो थियो। नयाँ करारमा पहिला चेलाहरूले त्यसरी गरे, येशूले पनि त्यसरी गर्नुभयो। तर धर्म कहाँ आयो भन्दाखेरि जब मान्छेले के गर्दै यो बाटो भन्ने कुरामा येशू ख्रीष्टमा धर्म जोडिदियो के। अब जसले येशूलाई पछ्याउँछ होइन, त्यो त खास गरी स्वर्ग जाने के हो, बाटो हो। येशूले पछ्याउँछ के हो, ईश्वरसँग मिलाप गर्ने एउटा माध्यम हो। येशूले पछ्याउँछ ईश्वरसँग मिलाप गरेको, सम्बन्ध जोडेको, अनि येशू मार्फत डाइरेक्ट स्वर्ग जान सक्ने भयो। तर येशू बिना जान सक्ने भएन। येशू बिना चाहिँ ईश्वरसँग मिलाप गर्न सक्ने भएन, तर येशू मार्फत मिलाप गर्न सक्ने भयो। येशू बिना डाइरेक्ट ईश्वरसँग सम्बन्ध जोडिन सकिने भएन, तर येशूद्वारा चाहिँ सम्बन्ध जोडिन सक्ने भयो। अनि त्यो कारणले हामीले विश्वास गर्यो येशू त्यो कारणले संसारमा आएको, अनि त्यो काम गर्नुभयो, चेलाहरूले त्यो काम गरे। तर जब येशूलाई पछ्याउँदै जाँदाखेरि मान्छेले के जोडिदियो, त्यो ठाउँमा चाहिँ धर्म हालिदियो। अब अहिले के भन्छ, क्रिस्चियन धर्म। अनि त्यस कारण यो धर्म भन्ने कुरा चाहिँ मान्छेले राखेको, मान्छेले बनाएको, तर वास्तविक चाहिँ के हो, ईश्वर र मानव बिचको चाहिँ मिलाप गरेको, येशूलाई विश्वास गरेको, धर्म मानेको होइन, तर फेरि सम्बन्ध जोडेको। अनि त्यस कारणले गर्दाखेरि त्यही भएर चाहिँ यो चाहिँ धर्मको कुरा होइन, धर्मभन्दा माथिको कुरा हो। यो चाहिँ मिलापको, ईश्वर र मानव बिचको मिलापको कुरा, ईश्वर र मानव बिचको सम्बन्ध जोडेको, तर धर्म मानेको चाहिँ होइन।
धन्यवाद है। उहाँले चाहिँ जुन कुराहरू गर्नुभयो, येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नु भनेको चाहिँ एउटा धर्म मानेको होइन, जुन ईश्वर र मानिस बिचको सम्बन्ध चाहिँ एउटा मिलाप अथवा त्यो सम्बन्ध चाहिँ गाँसेको भन्ने कुराहरू उहाँले हाम्रो बिचमा भनिसक्नु भएको छ। र उहाँको विचारमा जुन कुरा राख्नुभएको छ साँच्चै नै यथार्थ हो है। अनि येशू ख्रीष्टमा संसारमा हजारौँ मानिसहरूले के भनिरहेका छन् त, अनि येशूमा विश्वास गर्नु चाहिँ एउटा धर्म हो भन्ने कुराहरू गर्नुभएको छ है। कतिपयको विचार अनि साँच्ची नै उहाँले भनेअनुसार येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ एउटा धर्मको कुरा होइन है। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ एउटा ईश्वर र मानिस बिचको एउटा सम्बन्ध अथवा त्यो तोडिएको सम्बन्धलाई एउटा मिलाप गर्नु चाहिँ हो भन्ने कुराहरू उहाँले गर्नुभयो। म फेरि पनि उहाँलाई बताउन चाहन्छु, जुन कुरा एउटा धर्म है, एउटा ईश्वर र मानिस बिच एउटा मिलापको कुरा ल्याउनु भयो, म उहाँलाई भन्न चाहन्छु धर्म र मिलाप बिच कस्तो फरक छ त है। आज संसारमा मानिसहरूले के गरिरहेका छन्, एउटा येशू धर्म है, क्रिस्चियन धर्म, त्यो कारणले चाहिँ मानिसहरू पछि लागिरहेका छन्। म उहाँलाई भन्न चाहन्छु धर्म र मिलाप बिचको चाहिँ फरक के भेटिन्छ त हाम्रो बिचमा भन्ने कुराहरू चाहिँ त्यहाँ उहाँलाई प्रश्न पारिदिन सक्नुहुन्छ।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि फेरि पनि हाम्रो आदरणीय भाइलाई होइन, लिडर साँच्चै नै अब धर्म भनेको चाहिँ के हो भनेपछि अघि नै छोटकरीमा मैले बताइसकेको छु। धर्म भनेको चाहिँ अरूलाई गरिने एउटा के हो होइन, वास्ता। कसैलाई कलम किन्नको लागि चाहिँ पैसा छैन भने त्यसलाई आवश्यक छ होइन, तर त्यसलाई के हो, त्यसलाई कलम किनेर दिनु भनेको धर्म गर्नु हो। विभिन्न छ संसारमा जो मानिस समस्यामा छ, विभिन्न अवस्था परिस्थितिमा होइन छ, त्यो ठाउँमा त्यो व्यक्ति छ भने त्यसलाई चाहिएका कुरा हामी दिन्छौँ भने, मद्दत पुर्याउँछौँ भने त्यो के, त्यसलाई के भनिन्छ? धर्म भनिन्छ। त्यो चाहिँ गरिएको धर्म, एउटा कार्य, असल कार्यलाई धर्म भन्छ। धर्म भनेको त्यो गरिने काम भयो। कर्म भन्दा उसले संसारमा रहँदाखेरि जे जे गरेको छ नि त्यो असल काम, त्यही अनुसार उसले के पाउने भयो? इनाम पाउने भयो। त्यही अनुसार चाहिँ उसको के लेखाजोखा हुने भयो। अनि त्यो कुरा चाहिँ के भयो? धर्ममा रह्यो। अनि धर्म भन्ने कुरा त्यो छ। अब मिलापमा के फरक छ भन्दाखेरि चाहिँ जस्तो मिलापमा चाहिँ काम मुताबिक चाहिँ के हुँदैन, न्याय हुँदैन। मिलापमा चाहिँ काम मुताबिक चाहिँ के हुन्छ, स्वीकार गर्ने हुँदैन। मिलाप भनेको के, ऊ जे जस्तो भए तापनि के हुन्छ भनेपछि मिलाप भइसक्यो भने चाहिँ ग्रहण गर्नुपर्ने कुरा हुन्छ। जस्तै त उदाहरणको श्रीमान श्रीमतीको म तपाईँको उदाहरण दिन चाहन्छु। श्रीमान श्रीमतीको त बिछोड भएको छ होइन, बिछोड भएको छ। अब राम्रो, अब फेरि मिलाप गर्नको लागि के खोज्छ धर्मले? योग्यता खोज्छ। धर्मले चाहिँ योग्यता खोज्छ। अब श्रीमानसँग मिलाप हुनको लागि के चाहियो? श्रीमानले जे भन्छ त्यो मान्नु पर्यो श्रीमतीले। श्रीमानले जे भन्छ श्रीमतीले त्यो मान्यो भने मात्र, त्यो गर्यो भने मात्र चाहिँ श्रीमान कहाँ त्यो आउन सक्छ। नत्र के हुन्छ, उसले श्रीमानले जुन कुराहरू आज्ञा तोकेको छ, नियम तोकेको छ, तिमी म कहाँ आउनको लागि मसँग मिलाप गर्नलाई तिमीले यो भनेको मान्नुपर्छ, ऊ भनेको मान्नुपर्छ, विभिन्न आज्ञाहरू, त्यो नियम नीतिहरू होइन, नियमहरू चाहिँ उसले मान्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ धर्ममा पर्छ। त्यस्तै ईश्वर र मानव बिचको जुन पहिला होइन ईश्वर कहाँ जानलाई विभिन्न त्यो योग्यता चाहिन्थ्यो, त्यस्तै चाहिँ श्रीमान कहाँ श्रीमती त्यो योग्यता खोज्छ धर्मले। तर त्यस कारणले गर्दाखेरि त्यो योग्यता खोज्छ। अनि त्यो योग्यता अनुसार हेऱ्यो भने के हुन्छ, ईश्वरले जुन कुरा चाहिँ गर्नुभएको थियो म कहाँ आउनलाई यस्तो उस्तो हुनुपर्छ, विभिन्न आज्ञा दिनुभयो उहाँले। जस्तो उदाहरणको लागि चोरी नगर्नु, ईर्ष्या डाहा नगर्नु होइन, लोभ नगर्नु होइन, अनि साथसाथै रिस नगर्नु, विभिन्न हत्या नगर्नु, व्यभिचार नगर्नु, विभिन्न कुरा छ। त्यो चाहिँ त्यो कुरा पुरा गरेपछि मात्र ईश्वर कहाँ चाहिँ जान सक्ने भयो। त्यो चाहिँ के भयो, धर्ममा पर्यो। त्यो चाहिँ धर्म गरे अनुसार उसले प्रतिफल पाउने, कर्मको प्रतिफल पाउने भयो। अनि धर्म त्यो भयो। मिलाप भनेको चाहिँ के कुरा पर्यो, मिलापमा चाहिँ यो कुरा तोकिँदैन कि तिमीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने तोकिँदैन। सिर्फ के हो, गएर एउटा के गर्ने भनेपछि एउटा के भन्छ सम्बन्ध बनाउने कुरा हो। जस्तै एउटा उदाहरणको लागि अब यो मिलापमा के कुरा पर्छ भनेपछि अघि भने श्रीमान र श्रीमतीलाई अब धर्ममा पर्ने भनेको योग्यता खोज्ने भयो। मिलापमा भने डाइरेक्ट गएर के गर्ने हो, स्वीकार गर्ने कुरा हो। डाइरेक्ट गएर के स्वीकार गर्ने, फेरि अपनाउने कुरा हो। गएर अपनाउने कुरा हो, स्वीकार गर्ने कुरा। मिलापमा त्यो कुरा पर्छ। मिलापले के गर्छ भनेपछि योग्यता खोज्दैन, तिमी यस्तो उस्तो हुनुपर्छ भन्ने कुरालाई खोज्दैन, तर डाइरेक्ट के गर्छ, स्वीकार गर्ने काम गर्छ। जस्तै त्यो उदाहरणको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो, पहिले के थियो, हाम्रो धर्म र कर्मद्वारा चाहिँ ईश्वर कहाँ जान पर्ने हुन्थ्यो, त्यो पर्थ्यो। तर जब येशू ख्रीष्ट संसारमा आउनुभयो तब चाहिँ उहाँले मिलाप गर्न आउनुभयो भने अब योग्यता, उहाँले चाहिँ योग्यता अनुसार तिमीले यस्तो उस्तो गर्नुपर्छ बल्ल मात्र स्वर्ग जान्छौ भन्ने कुरा हुँदैन। तर के तिमीले मैले गरेको काममाथि विश्वास गर्यो भने तिमी स्वर्ग जान पाउँछौ भनेर मिलापमा पर्यो। अनि त्यस्तै अब यो श्रीमान श्रीमती जस्तो श्रीमानले सबै कुरा के गरिसक्यो, पहिले नै बनाइसकेको हुन्छ। मिलाप गर्छु म, यसरी श्रीमानले ल्याउँछु भनेर पहिले नै उसले आफैले योजना बनाइसकेको हुन्छ। त्यो चाहिँ योजना बनाएर सिधै के गर्छ, मिलाप गरेर घरमा लिएर आउँछ। किन मिलाप गर्नु भने के हो, सम्बन्ध जोड्नु हो नि त, टुटेको सम्बन्धलाई जोड्नु, फेरि होइन हराएको सम्बन्धलाई फेरि निर्माण गर्नु, त्यो स्थापन गर्ने कुरामा पर्छ। अनि त्यस कारणले गर्दाखेरि अब के भयो, त्यसमा चाहिँ अघि भने योग्यता चाहिँदैन, पछि बन्ने कुरा योग्यता त बिस्तारै बन्दै बन्दै जान्छ होइन। सही कुरा एक सम्बन्धले के गर्छ, एक अर्काको योग्यता निर्माण गर्छ। सम्बन्ध के मिलापले के गर्छ, एक अर्काको इच्छा चाहना विभिन्न कुरालाई के गर्न सक्छ, स्वीकार गर्न सक्छ। त्यस साथसाथै चाहिँ त्यो कुरा असल बन्दै जाने कुरा हो। धर्मले योग्यता खोज्छ, धर्मले के गर्छ, एउटा नियम दिन्छ, नियम उसले नियम राख्छ, आज्ञा राख्छ, अनि त्यो कुरा मान्नुपर्ने हुन्छ। मान्यो भने के भयो, हुन पाउने भयो, मानेन भने हुन पाउने भएन। जस्तै ईश्वरले आज्ञा दिनुभयो, मान्यो भने स्वर्ग जान पाउने भयो, मानेन भने जान पाउने भएन। त्यसै श्रीमानले आज्ञा दियो, पुरा गरेन श्रीमान कहाँ आउन पाउने भयो, पुरा गरेन आउन पाउने भएन।
तर मिलापले के गर्छ? सिधै योग्यता खोज्दैन, के गर्छ? स्वात्तै मिलाप गर्यो, लिएर आउँछ। अनि सिधै के हुन्छ? ऊ चाहिँ स्वर्ग जान पाउँछ। मिलापमा विश्वास गर्दैछ स्वर्ग जान पाउँछ। अनि श्रीमान चाहिँ के भयो? मिलाप हुँदैसरी श्रीमानको घरमा आउन पाउँछ। अनि मिलापमा चाहिँ त्यो कुरा फरक पर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी येशूसँग विश्वास गरेको चाहिँ धर्म होइन, मिलाप गरेको। किनभने चाहिँ अब परमेश्वरले योग्यता खोज्नुहुन्न, हाम्रो योग्यता को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू मात्र हामी चाहिँ जान पाएका छौँ। धर्मले के खोज्छ? योग्यता खोज्छ। धर्मले के खोज्छ? आज्ञा गर्छ, नियम दिन्छ, यो गर ऊ गर भनेर। त्यो गरिस् भने त गर्न योग्यको भइस्, गरिनस् भने भएनस् भनेर धर्मले त्यो कुरा खोज्छ। तेरो प्रतिफल तैँले काम गरे अनुसार प्रतिफल पाउँछस् भन्ने कुरा धर्मले खोज्छ। तर सम्बन्धले खोज्दैन, मिलापले खोज्दैन। मिलापले मैले जे काम गरेँ म माथि विश्वास गर भन्छ। मिलापले म माथि विश्वास, जस्तै येशूले गरेको काममाथि हामी विश्वास गर्छौँ अनि हामी येशू कहाँ आउन पाउँछौँ, ईश्वर कहाँ जान पाउँछौँ। मिलापले के खोज्छ? म माथि विश्वास गर भन्छ, सिधै म माथि विश्वास, मैले गरेको काममाथि विश्वास गर भन्छ। त्यस कारण त्यसमा चाहिँ के खोज्दैन? योग्यता खोज्दैन। त्यस कारण मिलाप र धर्ममा चाहिँ यो कुरा चाहिँ फरक छ।
धन्यवाद। उहाँले चाहिँ जुन एउटा प्रश्नको राम्रो जवाब दिनुभएको छ। यो साँच्ची नै आज संसारमा मानिसहरूले विभिन्न तरिकाले जुन एउटा धर्म है अनि विभिन्न तरिकाले धर्म रीतिरिवाज गरिरहेका छन्, अनि त्योभन्दा पनि फरक कुरा उहाँले बताइसक्नु भएको छ। यो धर्मले चाहिँ कुनै मानिसको योग्यता खोज्दछ है, योग्यता अनुसार चाहिँ उसले पाउने एउटा प्रतिफलको बारेमा बताउँछ। जुन कुरा उहाँले राख्नुभएको छ ईश्वर है, धर्म र मिलाप बिच के फरक छ भन्दाखेरि उहाँले भन्नुभयो जुन है मिलाप भनेको चाहिँ एउटा ईश्वरसँग डाइरेक्ट यो उहाँसँगको सम्बन्ध गाँच्ने है, अनि एकदमै महत्त्वपूर्ण छ। आजको यो समय अनुसार चाहिँ आज संसारका मानिसहरूले बुझ्नुपर्ने नै कुरा हो। आज कतिपय मानिसहरूको धारणा अनि फेरि राख्नुभएको छ है, धर्म है विभिन्न तरिकाले एउटा धर्मकै कुरा लगेर मानिसहरू गरिरहेका छन्। खासमा धर्म भनेको चाहिँ के हो भन्दाखेरि है, अनि धर्म भनेको चाहिँ कुनै पनि व्यक्तिले एउटै व्यक्तिप्रति गरिने एउटा व्यवहारिकता त्यसलाई जनाउँछ। अनि मिलाप चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी यदि ईश्वरमा सच्चा हृदयले येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने उहाँसँगको नजिकता र उहाँसँगको मिलाप हुन चाहिँ एकदमै आवश्यक छ। यहाँलाई धन्यवाद छ। अनि धेरै कुरा राख्नुभयो अनि थोरै चाहिँ उहाँले केही कुरा भन्नुहुनेछ।
ल हुन्छ, आशा गर्छु कि तपाईँहरू अवश्य नै आशिषित हुनुभएको छ अनि धेरै कुरामा तपाईँहरूले छुटकारा पाउनुभयो होइन, धर्मको विषय लिएर अनि मिलापको विषय लिएर होइन, के हो भन्ने कुरा लिएर आज तपाईँहरूले जान्नुभयो भन्ने म आशा गर्छु। धेरै कुरा यो धर्मको बन्धनबाट छुटकारा पाउनुभयो, यो धर्मको आत्माद्वारा छुटकारा पाउनुभयो भन्ने कुरा म विश्वास गर्छु। अनि साथै तपाईँले एउटा के कुरा बताउन चाहन्छु भनेपछि, जबसम्म तपाईँ चाहे क्रिस्चियन किन नहुनुहुन्न, जुनसुकै धर्मको किन तपाईँ नहुनुहोस् होइन, जबसम्म तपाईँले येशूलाई धर्मदेखि बाहिर निकाल्नुहुन्न नि तबसम्म तपाईँले के गर्न सक्नुहुन्न? येशूलाई बुझ्न सक्नुहुन्न। तपाईँले येशूलाई बुझ्नको लागि चाहिँ तपाईँले येशू ख्रीष्टलाई चाहिँ त्यो येशू धर्मबाट निकाल्नु पर्ने हुन्छ। येशू ख्रीष्ट चाहिँ क्रिस्चियन धर्मको मात्र ईश्वर होइन कि बाहिर हुन्छ। येशू ख्रीष्ट चाहिँ क्रिस्चियन धर्मको मात्र ईश्वर होइन, इसाईको मात्र ईश्वर, सारा जगतको, सारा संसारको, सारा ब्रह्माण्ड बनाउने त्यो ईश्वर हुनुहुन्छ। उहाँ चाहिँ हरेक धर्मको ईश्वर हुनुहुन्छ, हरेक भाषा बोल्नेको ईश्वर हुनुहुन्छ, हरेक जातिको ईश्वर हुनुहुन्छ, हरेक परिवारको ईश्वर हुनुहुन्छ। सारा ब्रह्माण्डलाई बनाउने, सारा संसारलाई सृष्टि गर्ने चाहिँ त्यो ईश्वर हुनुहुन्छ। अनि त्यस कारणले तपाईँले येशू ख्रीष्टलाई इसाई धर्मको ईश्वर हो तथा भनेर तपाईँले त्यो कुरा दिमागमा राख्नुभएको छ भने, यो येशू त इसाई धर्मको क्रिस्चियनको मात्र ईश्वर हो भनेर तपाईँले त्यो दृष्टिले हेर्नुभएको छ भने तपाईँले येशूलाई कहिले पनि बुझ्न सक्नुहुन्न। अनि त्यस कारणले गर्दा तपाईँले येशूलाई बुझ्नको लागि के गर्नु पर्यो? इसाई धर्मबाट निकाल्नु पर्ने हुन्छ कि उहाँ त मेरो पनि ईश्वर हुनुहुन्छ। म जुन धर्म मानिरहेको छु नि त्यो धर्म माने तापनि तर चाहिँ मलाई बनाउने ईश्वर त्यो येशू हुनुहुन्छ भनेर तपाईँले चाहिँ त्यो कुरालाई लिएर चाहिँ बुझ्नको लागि के गर्नु पर्यो? येशूलाई इसाई धर्मबाट निकाल्नु। प्रभुको महिमा भएको होस्। आजको हाम्रो यो बातचितद्वारा तपाईँहरूलाई होइन धेरै कुराहरू चाहिँ सिक्नुभयो। अनि साथसाथै धेरै मानिसहरूले अवश्य नै होइन यो वचन यो बातचित हेर्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ होइन यो हामी बातचितको कुराद्वारा आशिषित हुनुभयो भन्ने हामी आशा गर्दछौँ। अनि साथसाथै तपाईँ सँगसँगै अरू यस्तै धर्मको एउटा बन्धनमा परेकाहरू, धर्मको संसारको रीतिरिवाजले चाहिँ थिचिएकाहरू होइन, अनि त्यो बन्धनमा परेको त्यो आत्माले थिचेका व्यक्तिहरू कहाँ चाहिँ यदि तिनीहरू पनि स्वतन्त्र भएको चाहनुहुन्छ भने चाहिँ, ती व्यक्तिहरू पनि आशिषित भएको चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु होला, यो भिडियोलाई चाहिँ सेयर गर्नु होला नि, ताकि धेरै ठाउँसम्म चाहिँ के गर्न सकेको होस्, पुग्न सकेको होस्। अनि साथै अन्तिममा म भन्न चाहन्छु कि येशूलाई विश्वास गरेको चाहिँ धर्म मानेको होइन। के हो? हाम्रो टुटेको सम्बन्ध चाहिँ तपाईँ र मलाई बनाउने ईश्वरसँग अलग भएको सम्बन्ध चाहिँ फेरि येशू मार्फत मिलाप भएको, फेरि येशूसँग येशूद्वारा जोडिएको हो। जुन बुबा हुनुहुन्थ्यो हाम्रो सारा संसारलाई बनाउने, जुन पिता हुनुहुन्थ्यो तपाईँ हामी सबैलाई बनाउने, हामी उहाँको छोराछोरी भएको कारणले गर्दा येशू मार्फत त्यो पिता कहाँ फेरि हाम्रो मिलाप भएको, फेरि त्यो पितासँग हाम्रो सम्बन्ध जोडिएको, फेरि त्यो पितासँग हाम्रो सम्बन्ध गाँसिएको, फेरि हामी उहाँको सन्तान हुन पाएको, फेरि हामी उहाँको छोराछोरी हुन पाएको। अब चाहिँ हामी येशूलाई जब विश्वास गर्छौँ, सारा ब्रह्माण्डलाई बनाउने ईश्वरको हामी छोराछोरी हुन पाउँछौँ। किनभने यूहन्ना होइन 1:12 भन्छ, जतिले येशूलाई विश्वास गरे तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाए, परमेश्वरको छोराछोरी हुने अधिकार पाए, परमेश्वरको परिवारको सदस्य हुन पाए। त्यसकारण प्रिय तपाईँ र मैले चाहिँ येशूलाई विश्वास गऱ्यौँ भने चाहिँ हामी के हुन्छौँ? सारा ब्रह्माण्डको मालिक, सारा राजाका राजा, प्रभुका प्रभु होइन, सारा सृष्टिको होइन परमेश्वर, सारा सृष्टि गर्ने उहाँको हामी के हुन पाउँछौँ? छोरा छोरी हुन पाउँछौँ। उहाँको परिवारमा हामी के हुन्छौँ? सहभागी हुन पाउँछौँ। उहाँको परिवारको हामी सदस्य हुन पाउँछौँ अनि हामी स्वर्गीय परिवार हुन पाउँदछौँ। त्यस कारणले गर्दा त्यसैको लागि चाहिँ हामीले येशूलाई विश्वास गरेको, उद्धार मुक्ति पाप क्षमा मृत्युपछिको अनन्त जीवन पाउनको लागि। र छोटकरी एउटा कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आज तपाईँलाई येशू नभए पनि सायद त्यति भ्यालु छैन होला, महत्त्व मान लागेको छैन होला, येशू नभए पनि हुन्छ जस्तो तपाईँलाई लाग्छ। हो, तपाईँ संसारमा रहँदाखेरि चाहिँ तपाईँले नभए पनि केही हुँदैन, किन मान्छेहरूले जीवन चलिराखेको छ। तर अर्को कुरा चाहिँ यदि संसार पछिको जीवनमा जानु छ भने चाहिँ तपाईँलाई बनाउने ईश्वरसँग चाहिँ तपाईँको मिलाप हुनु छ भने, उहाँसँग सम्बन्ध जोडिनु छ भने, त्यो ईश्वर कहाँ जान चाहनुहुन्छ भने, त्यो ईश्वरसँग सधैँभरि रहन चाहनुहुन्छ, तपाईँको आत्मा त्यहाँ गएको चाहनुहुन्छ भने चाहिँ तपाईँले येशूलाई चाहिँ विश्वास गर्नै पर्छ। अर्को विकल्प छैन, अर्को ठाउँ नै छैन। यूहन्ना 6:16 भन्छ होइन, सरी यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हो, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यस कारणले गर्दा त्यो पिता कहाँ जानको लागि चाहिँ अहिले संसारमा त केही भएन, विश्वास नगरे, तर मृत्युपछि चाहिँ हामीलाई, तपाईँलाई, मलाई बनाउने ईश्वर कहाँ हाम्रो आत्मा जानको लागि, त्यहाँ रहनको लागि चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ। जस्तो अहिले आमाको गर्भमा भएको बालकलाई हात खुट्टा नभए पनि के हुन्छ, त्यति महत्त्व हुन्न, किन आमाले बोकेर हिँडेको हुन्छ। तर संसारमा आउँदाखेरि नै उसलाई के नभई नहुने हो, हात चाहिँ चाहिन्छ, खुट्टा चाहिँ चाहिन्छ। हात र खुट्टा नभएको बालक भयो भने उसलाई गाह्रो हुन्छ संसारमा जिउन, उसलाई होइन दुःख कष्ट हुन्छ या पीडा हुन्छ। संसारमा हुँदाखेरि के चाहिन्छ भने खुट्टा चाहिन्छ, हात चाहिन्छ। त्यस्तै तपाईँले अहिले संसारमा हुँदाखेरि येशू नभए पनि तपाईँले त्यति होइन तपाईँ नभए हुन्छ भनेर सोचिरहनु भएको होला, मलाई चाहिन्न भनिरहनु भएको छ। हो, तपाईँ संसारमा रहँदाखेरि त्यति महत्त्व छैन, तर फेरि संसारपछिको जीवन पाउनको लागि चाहिँ जसरी बालकलाई हात खुट्टा चाहियो त्यसै चाहिँ येशू चाहिँ नभई हुँदैन। किन येशू बिना हामी बाँच्न सक्दैनौँ, हामी आफैले बचाउन सक्दैनौँ, नरकदेखि पापदेखि मुक्त गर्न सक्दैनौँ, छुटकारा दिन सक्दैनौँ, हामीले उद्धार प्राप्त गर्न सक्दैनौँ, मुक्ति प्राप्त गर्न सक्दैनौँ, स्वर्ग जान सक्दैनौँ, ईश्वर कहाँ जान सक्दैनौँ। हामी आफ्नो प्रयासले, आफ्नो कोसिसले, आफ्नो प्रयास र कोसिसले, आफ्नो धर्म कर्मले असम्भव छ। त्यस कारणले गर्दा येशूद्वारा चाहिँ हामी जान सक्छौँ। येशू आवश्यक छ, मलाई आवश्यक छ, तपाईँलाई आवश्यक छ, यहाँलाई मलाई आवश्यक छ भने तपाईँलाई आवश्यक छ। किन तपाईँ हामी एउटै मानिस हो, तपाईँ फरक म फरक होइन नि त, होइन हो र होइन नि त। हामी एक अर्का कोही पनि फरक होइन कि फरक यति अहिले मान्छेले जात बनाएको छ, गोरो कालो बनाएको छ होइन, विभिन्न एउटा यो देश ऊ देशको भनेर मान्छेले छुट्याएको छ। तर हामी सबै एउटै मानिस हो। र मलाई जे कुरा मलाई येशूको आवश्यक छ भने, येशूको बलिदानको आवश्यक छ भने नि, येशू मैले उद्धार मुक्ति पाउनको लागि अनि पाप क्षमा पाउनको लागि, अनन्त जीवन पाउनलाई, स्वर्ग जानलाई, ईश्वरसँग मिलाप गर्नलाई, ईश्वरसँग सम्बन्ध जोड्नलाई मलाई येशूको आवश्यक छ भने, यहाँलाई येशूको आवश्यक छ भने तपाईँलाई पनि आवश्यक छ। त्यस कारणले गर्दाखेरि समय छँदै सृष्टिकर्ताको सम्झना गर्नुहोस्। उसले भन्छ होइन, उपदेशक पुस्तकले भन्छ, जवान छँदै यो माटोको शरीर माटोमा नजाँदै हामीलाई बनाउने ईश्वर कहाँ हाम्रो आत्मा नजाँदै उहाँको सम्झना गर भन्नुहुन्छ। अहिले सम्झना गरेन भने त्यो बेला सम्झना गरेर काम छैन, किन समय सकिएको हुन्छ। र अहिले हो हामीले सम्झना गर्ने भने अहिले हामीले विभिन्न पैसा कमाउने हरेक कुरा गर्छौँ होइन, धन सम्पत्तिको लागि, शरीरको लागि देश विदेश गइरहेको छ, विभिन्न दुःख कष्ट गरिरहेको छ। किन शरीरलाई खानु पर्यो, लगाउनु पर्यो होइन, त्यो स्वास्थ्य कुरा लिएर धन सम्पत्ति हरेक कुरालाई गरिरहेको छ। र आत्माको लागि सोच्नुपर्छ। उहाँले भन्नुभएको छ, सारा जगतलाई हात पारेर आफ्नो आत्मा चाहिँ गुमाउँछ भने के फाइदा भयो? त्यस कारण आत्माको लागि सोच्नुहोस्। तपाईँको आत्मा कहिले मर्दैन, त्यो आत्मा अनन्तसम्म जिउँछ। त्यो आत्माको लागि सोच्नु, त्यो आत्मा बाँच्नको लागि, त्यो आत्माले जीवन पाउनको लागि चाहिँ तपाईँलाई येशूको आवश्यक छ, मलाई आवश्यक। अघि भने फेरि भन्न चाहन्छु, धर्मदेखि येशूलाई अलग गरिदिनुहोस्, क्रिस्चियन धर्मदेखि अलग गर्नुहोस्। उहाँ सारा जगतको हरेक धर्म मान्ने, हरेक भाषा बोल्ने, हरेक जातिको चाहिँ उहाँ ईश्वर हुनुहुन्छ। त्यो येशूद्वारा चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यो येशूद्वारा चाहिँ उहाँ चाहिँ त्यसरी मिलाप हुन्छ, त्यसरी सम्बन्ध जोडिन सक्छ। हस् त फेरि हामी आइति बताउन चाहन्छौँ होइन, अनि साथै फेरि पनि जय मसीह, जय मसीह, जय मसीह।